हेर्नु त कति फलेछ है, पोहोरको बुट्टा हो कि हो। ल हेर्नु,
पुरानो बुट्टामा फल्छ।
त्यही पनि यस्तो राम्रो भयो। अब त फल्छ अलि समयमा। अब म यो कुरिलो केलाउँछु, कुरिलो निग्रोहरू के। ल साथीहरू, कुरिलो नि केलाइसके। यसरी थिच्नुपर्छ कि आमालाई, यो मलाई। ल साथीहरू, अहिले आमा छोरी यहाँ कुरिलोको सब्जीसँग ढेँडो खान लगाएको।
सब्जी तरकारी
यहाँ तरकारी होइन सब्जी होइन एउटै होइन।
हामीले आमा छोरीले खायो अनि रहेको हाम्रो ढेँडाहरू हाम्रो कुखुराहरूले खान्छ।
जाडोमा भएको भए यो घिउ एकदम साह्रो आउँथ्यो, गर्मीमा भएर यस्तो पेलासी भएको भन्छ यसलाई, यस्तो भयो। हेर्नु न, यसो 5 मिनटमा भयो। हेलो नमस्ते छ्याजलो मेरो युट्युब फ्यामिली, फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। सन्चै हुनुहुन्छ होला सबैजना है, म पनि सन्चै छु। आज चाहिँ मैले यहाँ हाम्रो तरकारी बारीबाट भ्लग स्टार्ट गर्न लाग्छु। तरकारी बारी भन्दा नि यहाँ धानबारी, धान गोड्ने बेला भयो साथीहरू, गैरी खेतको। यहाँ आमाले धान गोड्दै हुनुहुन्छ। आज चाहिँ नि सधैँ आमाले खाना पकाउँथ्यो, मैले यताउता। आज चाहिँ आमाले धान गर्ने, मैले खाना पकाउने हो। पानी भए सजिलो हुन्थ्यो कि हुन्थेन अरे आमा? खै यता हेर्नु त आमा, हेलो गर्नु त एकचोटि,
ल खेतला हालेर गर्ने हो।
हेलो भन्नु न।
हेलो, अहिले त यसो
खेतला हालेर गर्ने हो हेलो।
खेतला हालेर गोड्ने हो। अहिले त यसो यहाँ टाइम पास नआउने बेलामा पसिना निकालेर
अनि खेतलो हालेर अब सकेपछि खेतलो हाल्ने उता उताकोमा।
गोरेको छैन त कमसेकम झार।
अनि हाम्रो यहाँ तरकारी बारी देखाउँछ है हजुरहरूलाई म। मैले यहाँ खोर्सानी पनि टिपिहालेछु कि बिर्सेर, अलिकति देखाएर टिप्छ अनि। हेर्नु है साथीहरू, हाम्रो एउटा पोहोरको रुख हो यो, सानो छ, कस्तो खोर्सानी फलेछ। आतु हेर्नु त कति फलेछ है, पोहोरको बुट्टा हो कि हो। ल हेर्नु,
पुरानो बुट्टामा फल्छ।
आमामामामामा, हेर्नु न, खान सक्छ सक्दैन है, कति फलेको त नि आमामामा। हेर्नुहोस् न, ए यहाँ त पुचुङ्रे नि फलेछ, पाकेको यस्तो त झन्। ए यहाँ लसुन प्याज थियो नि त, मैले अस्ति नै उखालेँ है। मेरो पुरानो साथीहरूलाई थाहा छ, नयाँ जोडिनु भएको छ भने पनि यहाँ पहिला मैले लसुन प्याज रोपेको थिएँ, अहिले उखालेर यहाँ सिबीहरू रोपेछौँ, चिप्ले भेन्डा। यहाँ मैले डल्ले खोर्सानी रोपेको छु, 1 2 3 4वटा। अनि यहाँ हाम्रो टमाटर पनि फलेको छ साथीहरू। अतु ए पाक्न पनि लाग्छ है। ए सबै चिज यहीँ छ कि, यो सूर्यमुखी फुल छ यहीँ। अब सानो जग्गा छ अनि यहाँ कति कुरा रोप्ने है। म भित्रको खोर्सानी देखाउँछु है हजुरहरूलाई कस्तो भएको छ भनेर। म लगाइहाल्ने कि चप्पल खाली खुट्टै हिँडिदिन्छु। यो फुलहरू त हजुरहरूले देखिराख्नै भएको होइन। यो नि हेर्नु न, घाम लाएर मेरै छायाले छेक्यो। अनि यहाँ हेर्नु है खोर्सानी, यो चाहिँ नि यहाँ डल्ले जमाएको छु मैले, यतिको भएको छ। हेर्नु न यो कति राम्रो फुल खिलेछ नि, यहाँ त अब फल्छ नि होला। म यताबाट खिच्छु, मेरो छायाले छेकिदियो कि। हेर्नुहोस् त है, मैले मुन्टा मुन्टा चुटिहालेको थिएँ, त्यही पनि यस्तो राम्रो भयो। अब त फल्छ अलि समयमा। ल अनि नि साथीहरू, मलाई बरु आफ्नो अहिले त अब भिडियोमा आउने रहेछ भनेर यसो कपाल सपाल नकोरिकन बाटेछु, नत्र मलाई आफ्नो स्याहार सुसार गर्न मनै लाग्दैन कि, आफ्नो ज्या जस्तो भयो नि होस् भन्ने जस्तो लाग्छ है। मलाई चाहिँ बोट बिरुवा फुलहरूको चाहिँ सुसार गर्न मात्रै जाँगर आउँछ, आफ्नो गर्ने भनेपछि केही गर्न मन लाग्दैन। मैले थ्रेडिङ नि गर्दिनँ, मैले कहिले गरेँ भने पनि त्यो के भोलि पर्सि वर्षमा एकचोटि जसरी गर्छु क्या, त्यो केही लोसारहरूमा तिजहरूमा त्यही नि कहिले कहिले गरेँ, न त मैले थ्रेडिङधरि गर्दिनँ साथीहरू। फेरि मलाई फेरि यो बोट बिरुवाको सुसार गर्न कति मनपर्छ, किन होला है साथीहरू यस्तो, तपाईँहरूलाई पनि त्यस्तो हुन्छ। अनि यो चाहिँ नि निङ्ग्रो, यो चाहिँ नि कुरिलो, हाम्रो उहाँ आर्थरबाट दाई र दिदीले पठाइदिनु भएको, लोके दाई कविता दिदीले। आज चाहिँ नि यो पकाएर ढेँडो खाने आमा र मैले निङ्ग्रो र कुरिलो बनाउँछु। जडीबुटी खान पर्यो। यहाँ पनि हामीले यो चाहिँ नि फापरको साग, यो चाहिँ तोरीको साग टिपेर राख्नुभएको छ आमाले। यसलाई त हटाइदिन्छु। अब म निग्रो केलाउँछु है। ल साथीहरू, अब म यो कुरिलो केलाउँछु, कुरिलो निग्रोहरू केलाउँछु। यो केलाउन त टाइम लाग्छ फेरि धेरै है। तिमी बाटो तिमी आत्मा, तिमी मेरो जिन्दगी, तिमीबाट सुरु हुन्छ मेरो खुसी उन्नति हो। ए बुङ्गुर काट्न जानुभयो?
हजुर, फोन गर्नु भएन क्या यसपालि यहाँ त है?
ए तरकारी ल्याइदिनु भएको? हजुर
बोडी राख्नु है, फोन गर्नु भएन यहाँ।
अह गर्नु भएन।
ए
ल हाम्रो आन्टीको नि गिफ्ट आयो हामीलाई, सिमी अनि प्याज, घरमै फलेको प्याज र सिमी ल्याइदिनु भएको, धन्यवाद है आन्टी।
हजुर। ए।
यो रिठो पानीमा त तरकारी किन्नु पर्दैन साथीहरू, हामीले पनि अलिअलि रोप्छ, माथि बजेले पनि रोप्नुहुन्छ अलिअलि, अनि हामीलाई हाम्रो बजेहरूले दिनुहुन्छ, अनि रोप्नेहरूले नि दिनुहुन्छ सबैजनाले, अनि हामी खाना पाइरहेको छौँ। तरकारी चाहिँ किन्नु पर्दैन, मासु चाहिँ किन्नुपर्छ। यो कुरिलो त अझै मलाई मन त पर्दैन, तर दबाई हुन्छ भनेर चाहिँ खाइदिन्छु कि, च्यामचुम पारिदिन्छु आज त। पहिला पहिला सानोमा त कस्तो के खाँदैन, घाँटीमै अड्किजाने के कुरिलो सिमी सागहरू पनि घाँटीमै अड्किने, त्यो तोरीको सागहरू के तान्द्राहरू हुन्छ नि। अनि सानोमा खाएन, बिहा गरेपछि अलिक धेरै कुरा खाने भयो है। अनि ए बच्चा पाएपछि त म त सर्वहारी भइगएँ साथीहरू। अहिले त मलाई त मन नपर्ने चिज त केही छैन होला, सब चिज मनपर्छ, सबै चिज खान्छु म त अहिले त। अब म यो केलाइसक्छु अनि भेटौँला है। है त मेरो प्यारो प्यारो साथीहरू। ल साथीहरू, कुरिलो नि केलाइसकेँ मैले बल्ल बल्ल। आमाले हुने भए अहिलेसम्म लहरा नि पकाइसक्थ्यो होला। यो न्युरो अहिले केलाउन सकिएन, टाइम धेरै लाग्यो। यति कुरिलोको यति मैलो जाँदो रहेछ साथीहरू। ल अब पकाउनु पर्यो बल्ल भित्र लहरा। यो कुरिलोलाई यसरी थिच्ने अनि बल्ल पकाउने। पहिला पहिला बाजेहरूले त्यस्तो गर्नुहुन्थ्यो कि, त्यही भएर हामीले पनि त्यस्तै गर्ने हो कि बाजे बज्यूले। थिच्यो भने चाहिँ भित्रभित्र रस पस्छ। ल साथीहरू, अहिले चाहिँ मैले कुरिलो पकाउन प्याज काटिसकेँ, टमाटर काटिसकेँ, यहाँ भट्टा यति, अनि कुरिलो, यो मसला हो, यो चौलानी पानी हो, अनि यहाँ चाहिँ तेल तात्दैछ। यो तेल खारियो हो, यो पाँच फोरन हाल्छु अलिकति। अब चाहिँ भट्टालाई अलि रातो हुने गर्ने। अलि रातो भयो, प्याज हालेर रातो बनाउने। प्याज चाहिँ मैले अलि धेरै हालेको छु, यो तितो हुन्छ नि त त्यो कुरिलो, त्यही भएर प्याज अलि धेरै हालिदिएको। राखिदिन्छु। कुरिलोलाई एकछिन छोपिदिउँ ल। अहिले चाहिँ कुरिलो यतिको भुटिसकेँ साथीहरू मैले। अब चाहिँ मसला बेसार खोर्सानी हाल्छु है। यो हाम्रो पिसेर राखेको मसला हो, धेरै हाल्नु पर्दैन, यति हाल्यो हुन्छ मसला।
मसलो, यो हो बेसारो, यो खोर्सानी, यो नुन, अनि यो टमाटर हालेर एकछिन ग्यास सानो गरेर छोपेर राखिदियो भने टमाटर टट्ट पाक्छ अनि चलाएर झोल हालिदिने। ल साथीहरू, अहिले कुरिलोको तरकारी पनि अब रेडी हुन लाग्यो। अब म यो चौलानी पानी राखिदिन्छु, अनि एकछिन मजासँग उम्रिन दिन्छु कुरिलो पाक्ने गरेर, अनि रेडी हुन्छ।
सक्ने भए पनि
एकछिन पखाइ। अब चाहिँ ढेँडो हाल्न लगाएको मैले, यो आमालाई, यो मलाई, अनि यो चाहिँ नि हाम्रो प्यारो प्यारो कुखुराहरूको लागि। ल साथीहरू, अहिले आमा छोरी यहाँ कुरिलोको सब्जीसँग ढेँडो खान लगाएको। यहाँ तरकारी अनि सब्जी अनि एउटै होइन।
सब्जी तरकारी
यो चटनी पतिनाको चटनी, यो तोरीको साग, यो बफ मासु, अनि यो कुरिलो,
ढेँडो पञ्चसेको कुरिलो
पञ्चसेको कुरिलो। अब जुठो मुखले नभन्नु है,
के हुन्छ र त्यो भने
पञ्चसे भन्नुहुन्छ। ल खाएँ है साथीहरू ढेँडो।
खाए ल भन्न,
अनि हाम्रै बारीको खोर्सानी पनि छ,
खाए ल समय
कुरिलोसँग खाऊँ न त होइन। मासु नि हालेको छ चटमा,
खायो ल। कत्रो घाँस खानुहुन्छ गाइस। ढेँडो कम्पिटिसन गर्ने भए आउनु है।
अनि मोही पनि छ हामीसँग।
त्यो नि पञ्चसेको भयो।
कुरिलो चाहिँ मैले साह्रो साह्रो नै हाल्दैछु कि, यसरी चुसेर खाने होइन।
ढेँडो चबाउँदैन कि गाइज हो, निल्छ यसरी यसरी निल्छ। ढेँडो भन्ने कुरा सलक्क सलक्क यसरी यस्तो गऱ्यो
मान्नै पर्छ नन्दिदीलाई।
अनि निल्यो ढेँडो है साथी हो,
हाम्रो यहाँ त हाम्रो चिसापानीमा त भिडियो गरौँ भने प्लेन कराउँछ, कहिले ट्र्याक्टर कराउँछ, कहिले डोजर।
साथी होइन दिदीबहिनी हो।
खोर्सानी पिरो रहेछ है। पहिला पहिला के खोले साग टिपेर ल्यायो नि ढेँडो खाने, कुरिलो ल्यायो नि ढेँडो खाने। आजकल त मासु भयो मात्रै ढेँडो खान्छ होइन।
मासु बिना गर्न
गयो त जानु त किन नजाने नि, अनि यो कहिले खाने पनि नखाए।
खान्न कुरुलीसँग। आज बाबा नै हुनुहुन्न घरमा, बजे नै हुनुहुन्न, म बाबु आमा मात्रै हो। बाबुले खाना खाइसक्यो। चटनी हालिदिउँ,
भयो
कटौरो ल्याइदिउँ आमा, झोल खाने
भयो
सकायो। म भात ल्याउँछु है, म भात ल्याउँछु है। अझै
अलिकति
यति
हामी त भात खाएर नि ढेँडो खाएर नि भात खाने चलन छ। फेरि ढेँडोले मात्रै नि हुन्न, जति ढेँडो खायो नि भात नखाए धितै मर्दैन।
त्यसले भन्छ ढक्कन लाउने होइन साथीहरू। अब यहाँ हालेर झोल पिउनु पऱ्यो क्या। मेरो पनि सुगर प्रेसर ठिक भइजाओस्। एकदम मिठो लाएर खाएको त होइन मलाई त, आमालाई त मनपर्छ होइन, तर दबाई हुन्छ भनेर यो पिउनु न झोल्न। आहा,
छिप्पेको धेरै हालेछ, चलाउँदा चलाउँदा
फाल्नै मलाई लाएर। अब यो टिप्ने बित्तिकै खाने भए पनि अलि कलिलै हुन्थ्यो। टिपेर पनि कति दिन भयो होला हौ।
पङ्खालाई त पसिनै पसिना भयो मेरो त,
पङ्खा कराउँछ त्यहाँ।
के कराउने।
हुने खाइसी लाउनु पङ्खा पिरो रहेछ खोर्सानी। जाडोमा हालेर खाँदा खाँदा सेलाइहाल्छ साथीहरू, गर्मीमा फेरि हालेको नि 3 घन्टासम्म तातै भइराख्ने।
पसिना पसिना भयो। अलि यसरी हाल्दैन, पसिना पसिना भयो।
अब खाइसकेपछि भेटौँ है साथीहरू। आमालाई बेसरी गर्मी भएर पङ्खा लगाइदिनु पर्यो होइन। ल
हामीले आमा छोरीले खायो अनि रहेको हाम्रो ढेँडाहरू हाम्रो कुखुराहरूले खान्छ। ल हेर चल्ला कति धेरै छ, सन्तान थरी थरीका छन्। यहाँ खान्छ, यहाँ भालेर पोथी छ, ल यसले खान्छ। यहाँ सानो दुईटी छ मेरो स्वरूपको कुखुरा, मेरो नातिलाई लैदिने भनेको यो दुईटा मौकै मिलेछ छैन। यो ठुलो नातिलाई हो। यो 13वटा छ यहाँभित्र लोकल चल्ला निकालेको। ल बिर्सन हेरतेर ध्यान ल्याएको कुखुराको चल्लाहरू। एक छिमल निकालेर यो अर्को छिमलको 13वटा 14वटा निकालेर एउटा मरिगयो। 13वटा छ यहाँभित्र भाले बत्ती छुट्टिन लाग्यो। कसैलाई चाहिएछ भने जोरी जोरी लिन आउने।
ए अहिले बजै आएछ मेहेन्दी लाउने भनेर, अब बजैलाई मेहेन्दी लगाइदिन्छु। यस्तो मेहेन्दी आएछ कि आजकल त जमाना नि। पहिला पहिला त प्याकेटको फोरेर घोल्नु पर्थ्यो है।
मेनो चाहिँ यहाँ पुरो के के दारामा अनि लोसन लगाइदियो
लोसन हो कि केही होइन, लोसन लायो भने त्यहाँ उस लगाएको जान्छ भनेर हो।
कानको कान पुरो
अलिअलि हातमा लगाएको यस्तो कालो बसिजान्छ।
टाउकोमा त्यस्तै गरेर बसेर हुन्थ्यो नि, तर यो त बस्दो रहेछ,
किन नबस्ने, टाउकोमा पनि बस्छ त है।
यो मसिनो हुने रहेछ टाउको पनि। विक्रमको बुढी पोखरा गए अरे, साइलीहरू पनि छैन, सटर बन्द गरेर कता गए त्यो यहाँ उसको आमा पनि
बा कस्तो हावा हुनु चल्यो।
के अरे प्रदीपको आमा आयो कि पोखरै गयो नि,
पोख्दै हुनुहुन्छ होला।
यहाँ छैन, त्यो गाउँमा गएर रहेछ कि भन्छ।
मेहेन्दी लाउने बेला भएको हो र।
सेतै भएपछि भएछ कि नि यो त नुन नहालेको बन्द गर्नु। रुवा लगाएर फेरि तोरीको सागहरू खानु हुँदैन।
ल साथीहरू, अहिले चाहिँ म मोही पार्न लागेको छु। यो हामीले घरमा दुध किनेर ल्याएको दुध जम्मा गरी गरी यति तर बनाएको छौँ। अनि यो पहिला पहिला मैले पनि नजानेर मिक्सचरमा पार्थेँ कि यो मोही पार्दा, तर आजकल थाहा भयो एक दिन पहिल्यै फ्रिजबाट निकालेर राख्ने, अनि चाहिँ मजाले मोलिदियो भने चाहिँ नि घिउ बनि जाँदो रहेछ। यसरी अब यहाँ खनाएपछि चाहिँ मजाले मोलेको एकछिन मोल्ने के, पानी नहाल्ने, यसलाई नै मोलिराख्ने के। मैले मोली घिउ बनाउँछु होइन। अब ल साथी हो, अहिले यतिको भयो, एकछिन घोलेपछि भइहाल्छ घिउ। यो सबै घिउै हो, हामीले तरतर मात्रै जम्मा गर्छ नि त, गाउँघरमा पो दुध हालेर जम्मा गर्छ दही पनि है। हामीले त्यो तरतर मात्रै हालेको छ अनि सबै घिउै निस्किजान्छ कि। ल साथीहरू, जाडोमा भएको भए यो घिउ एकदम साह्रो आउँथ्यो, गर्मीमा भएर यस्तो पेलासी भएको भन्छ यसलाई, यस्तो भयो हेर्नु न। यसो 5 मिनटमै भइहाल्छ के। तपाईँहरूले पनि गर्नुहोस् है यसरी। मैले नि टिकटकमा हेरेर गरेको, एउटा आन्टीले गरेको देखेर यसरी इजी हुँदो रहेछ कि। यसको एक माना घिउ त आउँछ साथीहरू। दुधको पैसा नउठाए नि दुधको आधा पैसा उठाउँछ घिउले। एक एक लिटर ल्याएर नि यति जम्मा हुन्छ। अन्त यसको एक माना घिउ आउन्न होला त, आउँछ नि है।
अलिकति फ्रिजको पानी हालिदिएको
भन्छ त के भएर बेलसी भएर
होइन, प्यारासी सुत्ता आउँछ नि।
आछ त सुत्दै।
त्यो भोलि चाहिँ ठुलो जालीमा हाल्ने, त्यो ठुलोको भैँसीमा अब केटीले खोज्छ अरे आएर आएको ठुलो भैँसी हाल्ने।
ल यति घिउ आयो साथीहरू हाम्रो। आजको भिडियो चाहिँ नि ए मोही पार्दा पार्दै इन्ड गर्नु पर्ला, बढी इन्ट्रेस्टिङ केही भए देखाउँला होइन, नत्र चाहिँ नि यही हो आजको भिडियो साथीहरू। ल त साथीहरू, अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त, लाइक सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै आज बिदा हुन चाहन्छु। यसरी नै बिते मेरा साता बाह्र साता दिन, बनाका साथी कस्तो भयो तिम्रो सात दिन भने जस्तो।
अहिले घाँस काट्नु गएको तैँले।
बाई बाई साथीहरू।